नमस्कार सम्पूर्णमा। आज हामी यो झापाको एकदम ऐतिहासिक र पर्यटकीय क्षेत्र केचना, जुन चाहिँ यहाँ स्तम्भ देख्न सकिन्छ, हजुरहरूले दृश्यमा देख्नुहुन्छ स्तम्भ, यहाँ आइसकेका छौँ र यो नेपालको चाहिँ सबभन्दा होचो ठाउँ जुन चाहिँ समुद्र सतहबाट चाहिँ
केवल 58 मिटरको रहेको छ र लोकसेवा आयोगमा पढ्ने गरिन्छ कि धनुषाको मुसर्नियामा पनि 59 मिटरको रहेको छ भन्छ, तर यसको पछिल्लो विभाग अनुसार चाहिँ नापी विभागको अनुसार चाहिँ यसको 58 मिटर मात्र रहेको छ भने यो देखिरहेको दृश्य यो स्तम्भ केचनाको छ भने यहाँदेखि पारिपट्टि अलिक पर म दृश्यमा देखाउँदैछु, पर जुन पुल देखिरहेछ त्यो पुलहरू सबै इन्डियामा पर्छ, इन्डियाको यो बिहार स्टेटमा पर्दछ भने अब हामी यस केचनाको यसो दृश्यहरू अलिअलि अवलोकन गर्दै र हजुरहरू पनि यो ठाउँमा आइसक्नु भएको छ भने कृपया कमेन्ट गरेर भन्नुहोला र अझै आउनुभएको छैन भने चाहिँ कृपया हजुरहरू नजिकै हुनुहुन्छ भने यो ठाउँ पक्कै पनि एकचोटि आउनुहोला है त साथी। हजुरहरू नयाँ हुनुहुन्छ र मेरो च्यानलमा अझै जोडिनु भएको छैन भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्ट भनेकै त्यो सब्सक्राइबले हो। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरी भिडियो मन परे चाहिँ हजुर साथीभाइमा चाहिँ सेयर गरिदिनु होला है। र सब्सक्राइबको लागि चाहिँ म फेरि पनि अनुरोध गरेँ है त साथी हजुरहरूमा। साथीहरू, हामीले भर्खरै केचनाको दृश्यहरू निहाल्यौँ। अब हामी त्यहाँभन्दा अगाडि बढ्दैछौँ र यहाँ चाहिँ मुसलमान समुदायको चाहिँ एकदम घना बस्ती रहेको छ। यहाँ धेरै जामा मस्जिदहरू पनि रहेको छ। यहाँ दृश्यमा देखिरह पनि रहेछ यता दाहिनेपट्टि यो जुन झन्डा लगाएको यो एउटा मस्जिद रहेको छ र यो गाउँमा चाहिँ यसरी धेरै मस्जिदहरू रहेको छ र यही समुदायको चाहिँ यसो दृश्यहरू निहाल्दै अब चाहिँ हामी अगाडि सुकनाडिगीतर्फ अगाडि बढ्दैछौँ। त्यहाँ पुगेपछि चाहिँ हामीले चाहिँ मेची राजमार्ग भेट्दछौँ र बाटोमा चाहिँ आज हामी एउटा नौलो खालको रुख भेटिँदैछ, त्यसको पनि दृश्य अवलोकन गर्दै र त्यो हजुरहरूलाई पनि त्यो दृश्यमा देखाउँदै हामी अगाडि बढ्छौँ है त साथीहरू। ल है त साथीहरू, यहाँ अगाडि आइसकेपछि यहाँ नौलो खालको रुख भेटिएको छ होइन। यो एकदम अचम्मकै रुख छ क्या, किन भन्दाखेरि एउटा रुखमा दुईवटा किसिमको जुन पत्ताहरू छ, फलहरू छ, त्यो भने पक्कै पनि सायद अरूतिर देखिँदैन होला। यसमा चाहिँ कस्तो छ भन्दाखेरि फेद एउटा छ, पत्ता एउटा छ र माथि फल अर्कै छ। यो दृश्यहरू हेर्छौँ है।
र साथी हो, हामी अहिले यो सुकनाडिगी चोक नजिकै छौँ। यताबाट आउँदाखेरि चाहिँ एउटा अनौठो खालको रुख देखिएको छ। यो रुखको फेद एउटै छ, यहाँ देख्न सकिन्छ होइन, अरू फेदहरू छैन। यहाँ गएर चाहिँ माथि पिपल फलेको छ, पिपलको रुख छ र माथि गएर चाहिँ नरिवल आकारको यो लाइक टाढीको होला सायद, यो टाढीको रुख देखिएको छ। अचम्म खालको यो दृश्य देखियो क्या यहाँ आएर, अचम्मै छ। यो सुकनाडिगी चोकभन्दा अलिकति भित्र यो केचनाको जुन स्तम्भ छ, हामी चाहिँ यताबाट बाटो हुँदै आयौँ र यो दृश्य चाहिँ यहाँहरूको लागि।
स्थानबाट चाहिँ केही बुझिन्छ कि भनेर यसो बुझ्ने प्रयास गऱ्यौँ, तर त्यहाँ कुनै स्थान पनि नभएको अवस्था र त्यहाँ हामीले कसैलाई छेउछाउको घरतिर हेर्दा पनि कोही नभेटेको कारणले गर्दाखेरि चाहिँ अब त्यो एउटा रहस्यमै रह्यो र त्यत्तिकैबाट हामी अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा अब चाहिँ हामी यहाँ आएर एउटा चोक भेट्छौँ र यो धारापानी चोक आइसकेपछि यहाँबाट देब्रेतर्फ जानु भने चाहिँ हजुरहरू जुन बिहारको बोर्डर छ मेची हाइवेले छुने, त्यहाँ बोर्डर पुग्न सकिन्छ भने यहाँबाट चाहिँ अब हामी अगाडि बन्यानी अथवा भद्रपुरतर्फ अगाडि बढिसकेका छौँ। अब अगाडिको दृश्यहरू देखाउँदै र यो अहिले देखिएको बाटो चाहिँ मेची राजमार्ग, यो चाहिँ झापाको एकदमै दक्षिण भेगमा रहेको मेची राजमार्ग। अघि हामी बिहान आउँदाखेरि चाहिँ एकदम पानी धुम्म परेको थियो भने अहिले आकाश चाहिँ निकै खुल्न थालिसकेको छ। धारापानी चोकबाट हिँडेको करिब 2-3 मिनट पछाडि अहिले हामी यो सुकनाडिगी चोक आइपुगिसकेका छौँ। यो सुकनाडिगी चोकको दृश्य र यहाँबाट अगाडि चाहिँ हामी अब बन्यानी चोक अथवा बन्यानी बजार तर्फ अगाडि बढिरहेछौँ है त साथीहरू। अब हेर्दैछौँ अगाडिको दृश्यहरू। यो चाहिँ मेची राजमार्ग, यो चाहिँ नवनिर्मित नै हो, लगभग 4-5 वर्ष भयो यो राजमार्ग बनेको। धान बालीहरू पनि एकदमै राम्रो हरियाली देखिएको छ र आकाश पनि निकै उब्रिसकेको देख्न सकिन्छ है त साथीहरू। आउनुहोस् अब अगाडि बढौँ। हजुरहरू चारली अथवा भद्रपुर अथवा बन्यानी तर्फबाट केचना घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूको लागि सर्टकट यो बाटो जुन देखिरहेको बाटो छ, एउटा बन्यानीबाट आउने त्यो पुल कट्नुहुन्छ। पुल कट्ने लगत्तै यहाँ एउटा बोर्ड राखिएको छ। यो बोर्डबाट चाहिँ हजुरहरू सिधा जानुभयो भने पनि ठ्याक्कै केचना पुग्न सक्नुहुन्छ नि। हामी जाँदा चाहिँ त्यो बाटो गयौँ र फर्किँदाखेरि चाहिँ त्यो रुखको दृश्य खिच्नुपर्ने थियो, त्यो कारणले त्यो बाटो सुकनाडिगी हुँदै फर्केको थियौँ भने अहिले हामी एउटा सानो यो नहर जस्तो खोला आइपुगिसकेका छौँ। यहाँ र पानीको दृश्यहरू पनि अलिकति बढेको देख्न सकिन्छ। पानी रातभरि र बिहान पख एकदम पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ खोला नालाहरू चाहिँ एकदम बढेको देख्न सकिन्छ। आउनुहोस् अब बन्यानीतिर अगाडि बढौँ। सुकनाडिगीबाट हिँडेको करिब 5 मिनट जतिपछि हामी अहिले यो बन्यानी बजार आइपुगिसकेका छौँ। र यहाँ देख्न सकिन्छ यो बन्यानी बजार। यहाँ चाहिँ बाटोलाई चाहिँ दुई साइडमा चाहिँ बिचमा डिभाइडर राखेर छोडिएको रहेछ नि। यहाँ भित्रबाट चाहिँ बन्यानी बजार छिर्न पनि सकिन्छ र बाटोलाई चाहिँ दुईतर्फी बनाएको छ, बिचमा राम्रो बगैँचा जस्तो डिभाइडर बनाइएर। र यहाँ चाहिँ हात्तीको एकदम राम्रो प्रतिमा बनाइएको रहेछ। र यो बन्यानी बजार चोकलाई चाहिँ हुक्का हुक्की चोक भनेर पनि चिनिँदो रहेछ है त साथी। यो बन्यानी बजार र यो दक्षिण झापामा रहेको एकदम ठुलो बजार हो, बजार क्षेत्र। र यहाँ दायाँपट्टि चाहिँ यहाँ दृश्यमा अलिकति कैद भएन, उता दायाँ साइडतिर छ। र त्यहाँ चाहिँ कञ्चन कवाल गाउँपालिकाको जुन कार्यालय हुन्छ त्यो पनि रहेको छ है त साथी हो। यतातिर देखिरहेको जुन बिल्डिङ छ त्यही नै हो कञ्चन कवाल। यहाँ गेटहरू चाहिँ अलिअलि देखिरहेछ, हजुरहरूले कतिको देखिराख्नु भएको छ यहाँ भिडियोमा। र त्यो गेटहरू रहेको चाहिँ कञ्चन कवाल गाउँपालिकाको अफिस है त साथी हो। अब हामी अगाडि पृथ्वीनगरतिर अगाडि बढ्दैछौँ। आज यस भ्लगको लागि साथी अल्केशलाई विशेष धन्यवाद। उहाँको अस्तव्यस्त टाइमलाई पनि यसो म्यानेज गरेर चाहिँ मसँग आज यस भ्लगको लागि चाहिँ, किन भन्दाखेरि साथीलाई चाहिँ यो ठाउँको बारेमा अझै बेसी जानकार भएको कारणले मैले लिएर आएको थिएँ र साथी अल्केशलाई धेरै धेरै धन्यवाद। हजुरहरू नयाँ हुनुहुन्छ र च्यानलमा अझै जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथी हो, कृपया सब्सक्राइब चाहिँ गर्नुहोला भन्दै अब हामी अगाडि बढ्दैछौँ। बन्यानीबाट हिँडेको करिब 2-3 मिनटपछि अहिले हामी यो कञ्चन कवाल गाउँपालिकालाई अब यहाँबाट बिदाई गर्दै अब चाहिँ हामी भद्रपुर नगरपालिका तर्फ प्रवेश गर्दैछौँ। यहाँ कञ्चन कवाल गाउँपालिका यहाँहरूलाई भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद भनेर बोर्ड पनि देखियो र भद्रपुर नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर बोर्ड पनि देखिएको छ। र अब हामी यहाँबाट भद्रपुर नगरपालिकातर्फ अगाडि बढिसकेका छौँ। बढे लगत्तै अगाडि हामी यहाँ एउटा श्रीकृष्ण प्रणामी मन्दिर पृथ्वीनगरको दृश्य पनि देख्न सक्छौँ। र केही समय अगाडि चाहिँ यहाँ यो जुन कलपोट रहेको थियो, यो कलपोट चाहिँ अलिक बिग्रेको अवस्थामा थियो र गाडीहरूलाई चाहिँ मुनिबाट डाइभर्ट गरेको थियो भने यो पनि बनाइसकेको अवस्था रहेछ अहिले। र अब चाहिँ यहाँबाट सहजै गाडीहरू तर्फ अगाडि बढ्ने रहेछ भन्दा अहिले हामी हिमाली चोक आइसकेका छौँ। अब यो अगाडि देखेको जुन चोक छ यो चाहिँ हिमाली चोक र यो हिमाली चोक पृथ्वीनगरमा रहेको छ र अहिलेको भन्नुपर्दाखेरि अहिले भद्रपुर नगरपालिकामा रहेको छ, पहिलाको पृथ्वीनगर, साबिक पृथ्वीनगर। र यहाँ हिमाली चोकबाट चाहिँ अब हामी सिधै देब्रेतर्फ अगाडि बढ्दैछौँ है त साथी हो। र यहाँ अगाडि देख्न सकिन्छ यहाँ चाहिँ ठुलो एउटा स्कुल पनि रहेको छ, हिमाली मावि स्कुल। र त्यो स्कुलको यसो दृश्यहरू पनि क्याप्चर गर्ने प्रयास गरेका छौँ र बाहिरबाट भए पनि। र यो हिमाली स्कुलको दृश्य अब अगाडि हामी सिधै अगाडि बढ्दैछौँ है त साथी हो।
हिमाली चोकबाट हिँडेको करिब हामी 4-5 मिनट पछाडि अहिले हामी यो सोमबारे चोक आइसकेका छौँ। दृश्यमा सबै कैद नगरेर मेन मेन ठाउँहरू मात्र राख्ने प्रयास गरेको छु, किनभने भिडियो एकदमै लामो हुने गर्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै ठ्याक्कै जुन जुन चाहिने ठाउँ हो त्यो त्यो मात्रै दृश्यमा राख्ने प्रयास गरेको छु मैले। र सोमबारे चोकबाट हामी अलिक अगाडि गएर चाहिँ कीचकबध तर्फ जानेछौँ। कीचकबध जाने चाहिँ दुईवटा बाटो छ। एउटा चाहिँ सोमबारे चोकभन्दा अलिकति अगाडि गएपछि यो जुन देखिएको छ यहाँ एउटा गेट रहेको छ भने अर्को चाहिँ अगाडिबाट सगरमाथा चोकबाट पनि हजुरहरू जान सक्नुहुन्छ। हजुरहरू कुन तर्फबाट आउँदै हुन्छ त्यतैबाट हजुरहरूलाई सहज हुन्छ। दुईतिरको बाटो राम्रो छ। सगरमाथा चोकतिरबाट जाँदै हुन्छ भने त्यताबाट पनि जान सक्नुहुन्छ भने अहिले चाहिँ हामी यताबाट आएको कारणले गर्दाखेरि चाहिँ हामी यहीँ सोमबारे चोकबाट अगाडि गइरहेछौँ भने यो चाहिँ भद्रपुर नगरपालिकाले हालचालै बनाएको जुन यो बाटो, नवनिर्मित बाटो, यो चाहिँ एकदमै राम्रो छ र यहाँ जुन लाइटिङहरू राखेको छ त्यसले गर्दाखेरि पनि बाटोलाई चाहिँ एकदमै बबालै देखिएको छ है त साथी हो। रातिको दृश्य यसको अझै बबाल देखिन्छ। कुनै समय राति यो बाटो यतातिर ट्राभल गऱ्यो भने पक्कै पनि म एउटा सर्ट्स बनाएर चाहिँ पक्कै पनि हाल्ने बाचा गर्दछु भन्दै हामी अगाडि अब कीचकबधतर्फ अगाडि बढ्दैछौँ है त साथी हो। आउनुहोस् अब ऐतिहासिक तथा महाभारतकालीन अब कीचकबधको चाहिँ यसो दृश्यहरू हजुरहरूलाई देखाउने प्रयास गर्दछु। ल है त साथी हो, अब हामी यो कीचकबधको पार्किङ स्थल आइसकेका छौँ र यहाँ पार्किङ स्थल यहीँ रहेको छ भने अझ यहाँ गेट बन्द भएको रहेछ। सायद यो मेलाहरू लागेको बेला भिडभाड भएको बेला चाहिँ यहाँ पार्किङ गर्ने व्यवस्था रहेको रहेछ भने अब हामी चाहिँ अगाडिबाट यहाँबाट यहाँ बाइक चाहिँ पिपल बोर्डतिर राखेर, किन अहिले खासै भिडभाड हुँदैन, बाइकलाई यतै पार्किङ गरेर चाहिँ भित्र हिँड्नेछौँ है त।
र साथी हो, यो चाहिँ भीमले किचकलाई मारेको चाहिँ एउटा यहाँ कलात्मक मूर्ति बनाइएको रहेछ र यसको असली ठाउँ चाहिँ यहाँ माथिपट्टि यता माथि रहेको छ भने त्यहाँ पनि हामी गएर दृश्य खिच्नेछौँ। यो भयो। र उहाँ मुनिको पोखरी चाहिँ के अरे हल्केश,
यो किंवदन्ती अनुसार भीमले पञ्च हान्दाखेरि किचक तर्के, किचक तर्के पछाडि पञ्च त भुइँमा जमिनमा लाग्यो, उसरी सुताएर हानेको।
यो किंवदन्ती अनुसार चाहिँ
अनि त्यो जब एक पञ्च भीमले हानेको पोखरी हुने गरिकनको खाल्डो भयो, बिस्तारै बिस्तारै त्यसमा पानी जम्यो र पोखरी भन्न त्यहाँ अब धार्मिक तरिकाले ऐतिहासिक तरिकाले
यो पोखरी चाहिँ त्यस प्रकार रहेछ। यो पोखरीदेखि उतापट्टि रहेको चाहिँ देउनिया खोला भयो र अलिकति पर पनि देख्न सकिन्छ, यहाँ झुलुङ्गे पुल भयो। यो परपट्टि एउटा खोला देखिरहेछ है, यो चाहिँ गएर ठ्याक्क त्यहाँ चाहिँ मेची खोला छ।
महाभारतको बेलामा आजभन्दा लगभग 5000 वर्ष अगाडि जब पाण्डवहरू अज्ञातवासमा थिए, उनीहरू विराट नरेशको अन्डरमा भनौँ, विराट नरेशको नगरीमा, विराटनगर जुन अहिले नेपालको विराटनगर छ त्यो ठाउँतिर थिए भन्ने हाम्रो एउटा विश्वास छ र यो हामीले सुनिआएको कुरो हो। त्यस पछाडि त्यहाँ अब अज्ञातवासमा विराट राजाका साला किचक नाम गरेका थिए र उनले चाहिँ अब सगन्ध्री भनेर जो द्रौपदी अज्ञातवासमा आफ्नो भेष छुपाएर बसेकी थिइन्, उनलाई चाहिँ अलिकति दुर्व्यवहार गरेको हुँदाखेरि भीम पनि रसोई भनेर थिए। हामीले महाभारतमा पनि हेर्न सक्छौँ सिरियलमा, रसोई थियो, उनी किचनमा काम गर्थे, द्रौपदी पनि त्यतै कता काम गर्नुहुन्थ्यो दरबारमा। त्यो दुर्व्यवहार गरेको देखेर किचकले आफ्नो श्रीमती भनौँ पाञ्चाली दुर्व्यवहार गरेको देखेर महाभारतमा द्रौपदीलाई चाहिँ दुर्व्यवहार गरेको देखेर किचकले दुर्व्यवहार गरेको देखेर भीमलाई साह्रो रिस उठेको हुन्छ र उहाँ विराटनगरबाट खेदाउँदा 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 जङ्गल भनौँ, गाउँ भनौँ, सहर भनौँ, खेदाउँदा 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 गरेर यो स्थलमा आएर झापाको कचनकवल पृथ्वीनगर यो स्थलमा आएर पक्रिन्छन्। पक्रेर यहाँ एकछिन फाइट पर्छ, घस्सा मुक्कामुक्की पर्छ र अघि त्यहाँ स्थल हामीले तल भिडियोमा देख्यौँ, त्यहाँ एक दुई पञ्च हान्छन्, तर्किन्छन्। अनि लास्टमा यही ठ्याक्कै एक्ज्याक्ट स्थानमा आएर चाहिँ किचकलाई पक्रेर अनि ब्लो, the final blow भनौँ दिएको भनेर यहाँ प्रतिमा राखिएको छ। यो ठ्याक्कै त्यही प्रतिमा हो र यही स्थल हो, त्यो स्थल।
चाहिँ अब पुरानो दरबार, यहाँ चाहिँ पहिला दरबार थियो र अहिले चाहिँ दरबारको इँटाहरू मात्र रहेको छ, भग्नावशेष अवस्थामा भनौँ न, यसको इँटाहरू मात्र रहेको छ। अब यतातिर पनि पहिला पहिला हामी सानोमा आउँदाखेरि चाहिँ अलिकति ठुलैसम्मको चाहिँ वाल देखिन्थ्यो, अहिले चाहिँ केही पनि रहेनछ। सबै इँटाहरू निकालेर चाहिँ यसरी पर त्यहाँ देख्न सकिन्छ, थुपारेर राखेको छ। साथी हो, यहाँ चाहिँ हेर्दै अलिकति अगाडि आयौँ हामी होइन। यहाँ चाहिँ यसो केटाकेटीको लागि खेल्नको लागि चाहिँ पार्कहरू पर यो कीचकबध भनेर चाहिँ एउटा बनाएको छ फोटो खिच्नको लागि भने यो चाहिँ केटाकेटी खेल्नको लागि पार्कहरू एकदम राम्रो पार्कहरू चाहिँ भद्रपुर नगरपालिका र कीचकबध जुन यो क्षेत्रको जुन समिति हुन्छ दुईटाको चाहिँ समन्वयमा चाहिँ यहाँ राम्रो पार्क बनेको छ। हजुरहरू पनि यतै झापा अथवा नजिकैको एरियाहरूतिर हुनुहुन्छ र कीचकबध अहिलेसम्म आउनुभएको छैन चाहिँ कृपया आउनु होला, किन ऐतिहासिक र पर्यटकीय ठाउँ होइन, त्यही भएर चाहिँ यो ठाउँ घुम्न पक्कै पनि आउनु होला भन्दै अब हामी यहाँबाट चाहिँ अगाडि लाग्छौँ है त साथी हो। ल सो साथी हो, हामीले अब भर्खर कीचकबधको दृश्यहरू हेरिहाल्यौँ। यहाँभन्दा चाहिँ अगाडि हामी जाँदैछौँ। यहाँबाट चाहिँ सर्टकट तरिकाले चाहिँ अब हामी मेची हाइवे फेरि निस्किँदैछौँ। हजुरहरू पनि घुम्न आउँदै हुन्छ भने यसरी सर्टकट तरिकाले देखाउँछौँ। यहाँ चाहिँ अहिले खोलाहरू अलिक बढेको रहेछ। त्यो देखिएको जुन यो खोला, यो चाहिँ देउनिया खोला, माथि हाइवेबाट पनि जान सकिन्छ भने हामी चाहिँ अब यहाँबाट सर्टकट छ, किन माथि निस्किराख्नु भनेर यतैबाट सिधै हामी चाहिँ अगाडि त्यो ज्ञानी चोक निस्किन्छ होला सायद, त्यहाँ निस्किन्छौँ है त साथी। बाइक त आएको छैन नि। यो चाहिँ देउनिया खोला पुल है त साथीहरू। खोला एकदम बढेको छ, दृश्यहरूमा देखिरहेको छ।
है साथी हो, किचकबधबाट अब हामी अगाडि सर्टकट तरिकाले अगाडि बढ्दैछौँ भने अगाडि हामी यसो झोलुङ्गे पुलको त्यो दृश्य पनि क्याप्चर गरिरहेछौँ। क्यामेरामा कति आइरहेछ छैन, ती नजिकै गएर पक्कै पनि हेर्नेछौँ है त। र अलिक अगाडि आएपछि यहाँ चारवटा बाटो मिलन भयो र यहाँबाट हामी दाहिनेतर्फ गएर चाहिँ झोलुङ्गे पुलतर्फ अगाडि बढिरहेछौँ। र अलिकति अगाडि, धेरै पर छैन, अलिकति अगाडि पनि झोलुङ्गे पुल भेटिहाल्यो। मेचीपारी एउटा नेपाली गाउँ रहेको छ जुन चाहिँ नेपालमै पर्दछ र त्यस्तै दुईवटा गाउँ छन्। यो एउटा गाउँ भयो, अर्को मेची नगरपालिकामा पर्दछ। त्यसको अवस्थाको बारेमा के छ त्यहाँको जनताको कुराहरू, त्यो भिडियोहरू पनि पक्कै म भोलिको दिनमा लिएर आउने छु भन्दै अहिलेको लागि चाहिँ हामी यहीँ वारीबाटै पारी नतरिकन यहीँबाट चाहिँ मेची खोलाको दृश्य र झोलुङ्गे पुलको दृश्य अवलोकन गर्दै आजलाई चाहिँ यहीँबाट फर्किन्छौँ है त साथीहरू।
साथी, यो चाहिँ पूर्वमा रहेको मेची खोला,
यो मेची होइन, महामेची हो।
महामेची। सबै खोलाहरू चाहिँ अब मिक्स भइसकेको हुन्छ होइन, महामेची मेची खोला भयो। साथी हो, यो चाहिँ मेची खोला र यहाँदेखि पारिपट्टि चाहिँ एउटा नेपाली गाउँ रहेको छ। त्यो पर देखिएको जुन गाईहरू चरिरहेछ, पर घरहरू देखिरहेछ, त्यो चाहिँ नेपाली गाउँ नै हो। र भोलिको दिनमा पक्कै पनि त्यहाँको म भ्लग लिएर आउनेछु। यहाँ चाहिँ विशाल सस्पेन्सन ब्रिज बनाइएको छ, सस्पेन्सन ब्रिजको दृश्य। र अब हामी चाहिँ यो यति देखाउन यहाँभित्र छिरेको छौँ। अब फेरि हामी त्यो अघिको बाटो निस्केर त्यहाँबाट मेची हाइवे निस्केर अगाडि बढ्छौँ है त साथीहरू। So let's go. यसो हाइवे निस्के पुग्यो।
त्यताबाट गयो भने भद्रपुर पुगिन्छ।
र साथीहरू फेरि हामी यो बाटो निस्किसक्यौँ। यताबाट सिधै गयो भने भद्रपुर बजार, यो हामी आएको यताको बाटो भयो भने यो बाटोबाट अगाडि गएर चाहिँ हामी मेची हाइवेमा।
अब हामी मेची हाइवेतर्फ अगाडि बढ्दैछौँ। सायद ज्ञाने चोक अथवा भीमनगर चोक निस्किन्छ होला। यहाँ चाहिँ एकदम एकतिर चिया बगान र एकतिर घरहरू रहेको एकदम राम्रो दृश्य। र भद्रपुर नगरपालिकाले यो नवनिर्मित यो बाटो र रङरोगनले गर्दा एकदम सुन्दर देखिएको छ यो बाटो र हरियाली दृश्य एकदम रमाइलो खालको बाटो रहेछ भन्दा अहिले हामी भीमनगर चोक आइसकेका छौँ। र यहाँबाट देब्रेतर्फ जानु भने चाहिँ हजुरहरू जुन अघि हामी आयौँ केचना साइडतिर, बनियानी पृथ्वीनगर साइडतिर पुग्न सकिन्छ भने यहाँबाट दायाँतिर जानु भने भद्रपुर गएको अगाडि सिधा जुन सानो बाटो गएको छ त्यो चाहिँ अगाडि गएर मन्त्री चोक, मन्त्री चोक भनिसक्दा हजुरहरूलाई याद आयो होला पक्कै पनि। हाम्रो हुलाकी राजमार्गको एपिसोड हेर्नुभएको थियो भने त्यहाँबाट चाहिँ मन्त्री चोकबाट हामी देब्रेतर्फ गयौँ भने चाहिँ बनियानी साइडतिर पुग्न सकिन्छ भनेर मैले राखेको थिएँ। र यहाँ मौसम पनि एकदमै अहिले क्लियर भएको छ, आकाशहरू एकदम उग्रेको छ, निलो बादल देख्न सकिरहेछ भने यो चाहिँ मेची राजमार्ग, यो चाहिँ भद्रपुर नगरपालिका जुन महेशपुर साइड छ पहिलाको, यसमा रहेको यो मेची राजमार्ग। अहिले हामी ग्यारेज चोकबाट अगाडि अब झापा चोकतर्फ अगाडि बढिरहेछौँ र यहाँ चाहिँ एकदमै राम्रो बाटो बनाएको छ भने अहिले हामी झापा चोक पुगिसकेका छौँ। यो जुन देखिरहेको देब्रेपट्टिको बाटो छ यो चाहिँ हुलाकी राजमार्ग र हुलाकी राजमार्गको स्टार्टिङ पोइन्ट नै यही झापा चोक रहेको छ। र यहाँबाट यो सिधा देखिएको बाटो चाहिँ मेची राजमार्ग भयो। यहाँबाट देब्रेतर्फ जुन देखिएको छ यहाँबाट चाहिँ हजुरहरू भद्रपुर बजार अथवा मेची पुलसम्म पुग्न सक्नुहुन्छ भने अब हामी चाहिँ अगाडि तर्फ बढिरहेछौँ। अहिले हामी यो भानु चोक आइसकेका छौँ र भानु चोकमा देख्न सकिन्छ देब्रेपट्टिको बाटो चाहिँ निर्माणाधीन अवस्थामा रहेछ भने अहिले हामी अगाडि बढिरहेछौँ। र यहाँ अगाडि देखिरहेको जुन ठुलो बिल्डिङ छ त्यो चाहिँ भद्रपुर नगरपालिकाको कार्यालय रहेको छ। यो देखिरहेको हामी देखाउने प्रयास पनि गरिरहेछौँ। यो भद्रपुर नगरपालिकाको कार्यालय भयो भने अब हामी चाहिँ यहाँबाट अगाडितर्फ चन्द्रडीतर्फ अगाडि बढिरहेछौँ है त साथीहो। आउनुहोस्, भिडियो अब खासै लामो छैन। अब हामी अगाडि चन्द्रडीतिरको दृश्यहरू निहाल्दै अब अगाडि बढ्छौँ भने यहाँ सङ्गम चोकबाट हजुरहरू दायाँतर्फ जानुभयो भने पनि भद्रपुर बजार पुग्न सक्नुहुन्छ। र अब हामी अगाडि बाट चाहिँ यो बाटोबाट चाहिँ अगाडि छिर्यौँ भने हामी भद्रपुर प्रादेशिक अस्पताल अथवा भद्रपुर अञ्चल अस्पताल भनेर पहिला चिनिन्थ्यो, जुन भद्रपुरको सरकारी अस्पताल छ त्यहाँ पुग्न सकिन्छ भने यो देखिरहेको चोक चाहिँ सगरमाथा चोक रहेको छ है त साथीहरू। अहिले हामी ओम साई पाथिभरा हस्पिटल पनि आइसकेका छौँ साथीहो। यो ओम साई पाथिभरा हस्पिटलको फ्रन्ट गेट भयो भने ब्याक गेट चाहिँ उताको साइडमा रहेको छ। र यहाँभन्दा अगाडि हामी आइसकेको यो चोक जुन चाहिँ किराँत कोलोनीभन्दा अलिकति अगाडि भयो र यहाँबाट दायाँतर्फ जानु भने चाहिँ हजुरहरू Mechi multiple campus, Mechi campus पुग्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ म साथी अल्केशलाई अब यहीँबाट बिदा गर्दै, साथीको घर यहीँ रहेको छ अल्केशको, र म यहीँबाट बिदा गर्दै म चाहिँ अगाडितर्फ बढिरहेको छु है त साथीहरू। अलिकति अगाडि बढिसक्दा हामीले यहाँ देख्न सकिन्छ यो ठाउँलाई चाहिँ पहिला एसपी मोड भनेर पनि चिनिन्थ्यो भने अहिले चाहिँ एयरपोर्ट चोक भनेर नामकरण गरिएको रहेछ। र यहाँबाट दायाँतर्फ जानुभयो भने चाहिँ एयरपोर्ट पुग्न सकिन्छ। मैले एयरपोर्टदेखि बिर्तामोडसम्मको भ्लग पनि हालिसकेको छ, म डिस्क्रिप्सनमा पक्कै पनि राखिदिनेछु, हजुरहरूले त्यो भ्लग हेर्न छुटाउनु भएको छ भने त्यो हेर्नु पनि होला। र यहाँबाट देब्रेतर्फ देखिएको जुन चाहिँ यो मेची रङ्गशाला रहेको छ र यतातिर दाहिनेतर्फ रहेको जिल्ला प्रहरी कार्यालय, एसपी कार्यालय रहेको छ है त साथीहो। यो चाहिँ चन्द्रडी बजार हामी अहिले छिरिसकेका छौँ। यो मेची रङ्गशाला भएन, पर देखेको अर्को बिल्डिङ चाहिँ बिपी कोइराला मेमोरियल बिल्डिङ रहेको छ र यहाँ चाहिँ महेन्द्र पार्क रहेको छ र यहाँ कोट राखेको छ, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर राजा महेन्द्रको सम्झनामा यहाँ एउटा पार्क बनाइएको छ। र जति पनि सरकारी कार्यालयहरू अड्डाहरू छन् यो सबै यहाँबाट भित्रपट्टि छन्। अदालतहरू, सिडिओ कार्यालय, नापी कार्यालयदेखि लिएर ट्याक्स डिपार्टमेन्टहरू सबै यहाँ रहेको छ भने यो देब्रेपट्टि देखिएको चाहिँ विद्युत प्राधिकरण भयो र यहाँ छिट्टै चार्जिङ स्टेसन पनि निर्माण भइरहेको छ। र यो लाइन भनेको चाहिँ अब ब्याङ्किङ लाइन र बजार क्षेत्रहरू भयो। र अगाडि हामी यहाँबाट सिधा अगाडि गयौँ भने चाहिँ बिर्तामोड पुग्न सकिन्छ भने यहाँबाट अब हामी चाहिँ मेची राजमार्गलाई फलो गर्दै यहाँबाट दाहिनेतर्फ अगाडि बढिरहेछौँ। यो चाहिँ चन्द्रडीको रहेको ट्याक्सी अथवा अटो स्ट्यान्ड र यहाँबाट चाहिँ हजुरहरू चारालीको लागि पनि गाडी पाउन सक्नुहुन्छ अथवा धुलाबारीको लागि पनि यहाँबाट गाडी पाउन सक्नुहुन्छ है त साथीहो। अब हामी यहाँभन्दा अलिक अगाडि गएर चाहिँ आजको भिडियोलाई चाहिँ त्यहीँबाट अन्त्य गर्न चाहन्छु। साथी हो, अहिले हामी यो धनुष मोड आइसकेका छौँ र यहाँ अगाडि देख्न सकिन्छ, यहाँ चाहिँ बीपी कोइरालाको चाहिँ एउटा स्मृतिमा चाहिँ यहाँ एउटा मूर्ति पनि बनाइएको रहेछ र यहाँ विभूति स्कुल पनि रहेको छ, प्रज्ञा स्कुल यहाँबाट भित्र रहेको छ र सिधै गएको बाटो चाहिँ चैत्य मन्दिर पुग्छ। हजुरहरूलाई अहिले चन्द्रडीबाट बिर्तामोडतर्फ जाँदै हुन्छ भने त्यो निर्माणाधीन सडकको कारणले गर्दाखेरि चाहिँ ट्राफिकहरूलाई सबै अहिले यताबाट डाइभर्ट गरिएको छ भने अहिले हामी यहाँभन्दा अगाडि बढेर छौँ र अहिले हामी शहीद चोक आइसकेका छौँ। साथी हो, अहिले हामी चारैलीतर्फ अगाडि बढिरहेछौँ भने अहिले यो रहेको ठाउँ चाहिँ पोकापाडा चोक र प्रकाशपुर चोक भनेर पनि अहिले चिनिन्छ यसलाई चाहिँ। र अब यहाँबाट अगाडि हामी बढेपछि चाहिँ यो देवकोटा चोक र देवकोटाजीको शालिग चाहिँ यहाँ भित्रपट्टि पार्कमा राखिएको छ। पहिला चाहिँ बाटोमा थियो र बाटो बढाएको कारणले गर्दाखेरि चाहिँ शालिगलाई भित्रपट्टि राखिएको छ भने अब हामी अगाडि लक्ष्मी चोकतर्फ अगाडि बढिरहेछौँ र यो लक्ष्मी चोक रहेको छ। र यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ जुन यो चारेलीको जङ्गल क्षेत्र छ, एकतर्फी जङ्गल हुन्छ भने अर्कोतर्फी चाहिँ बाटोहरू रहेको छ र यहाँबाट अगाडि बढ्दै अब लगभग भिडियोको हामी अन्त्यमा आइसकेका छौँ। र अब यहाँबाट चाहिँ म मेची राजमार्गलाई बिदाई गर्दै अब म आफ्नो घरतर्फ अगाडि बढ्दैछु र मैले यहाँबाट चाहिँ कन्यामसम्मको भ्लगहरू पनि पहिल्यै अपलोड गरिसकेको छु। हजुरहरूले त्यो भ्लग हेर्न छुटाउनु भएको छ भने चाहिँ कृपया त्यो भ्लग हेर्नुहोला। हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला। अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा जोडिनु भएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको यस एपिसोड जुन केचनाबाट सुरु भएर हामीले कीचकबध घुम्दै त्यसपछि मेची राजमार्गको दृश्य अवलोकन गर्दै यहाँसम्म आइसकेका छौँ। हजुरहरूलाई मन परेको छ भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्दै आजको यस ब्लगबाट म सचिन शिवाकोटी हजुरहरू माझ बिदा हुन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। जय नेपाल।
प्रवेश।